नुन खाँदा, चर्को खाँदा ब्लड प्रेसर बढ्छ त भनिन्छ, तर कसरी बढ्छ हजुरले यो कुरा बुझ्नु भएको छ? ध्यान दिएर भिडियो अन्तिमसम्म सुन्नुहोला यदि हजुरलाई जान्न मन छ भने। खास गरी चाहिँ हामीले नुन अलिक चर्को खान्छौँ। चर्को खाइसकेपछि अनि के हुन्छ, हाम्रो मुटुले चाहिँ त्यो कुरा सहन सक्दैन है, मुटुले सहन सक्दैन र अब त्यो खाइसकेको नुनलाई चाहिँ अब पानीको मार्फत चाहिँ त्यसले चाहिँ शरीरबाट बाहिर फ्याँक्न खोज्छ। त्यो कुन माध्यमबाट फ्याँक्न खोज्छ? पसिनाबाट। यदि गर्मी मौसम छ भने पसिनाबाट पानी फ्याँक्न खोज्छ, दिशाबाट र अर्को कुरा पिसाबबाट, सबैभन्दा धेरै त पिसाबबाट पनि नुन फ्याँक्न खोज्छ। र यो प्रोसेसलाई छिटो बनाउनको लागि चाहिँ मुटुलाई चाहिँ छिटो छिटो धड्किनु पर्ने हुन्छ। ल हेर्नुहोस् है, कति सजिलो लजिक छ। मुटु जब छिटो छिटो धड्किन्छ तब त्यो प्रोसेस के हुन्छ, सबै त्यो छिटो छिटो हुन जान्छ। छिटो छिटो भइसकेपछि अनि शरीरबाट चाहिँ छिटो नुन बाहिर निस्किन्छ। यसको मतलब के हो त? हजुरलाई त्यो चाहिएर हजुरले गर्नुभएको छ भने त ठिकै हो, तर हजुरले नुन धेरै खाएर प्रेसर बढाउँदै हुनुहुन्छ भने चाहिँ शरीरलाई चाहिँ अनावश्यक टर्चर दिइरहनु भएको छ। त्यो कुरा चाहिँ हजुरले जान्नु पर्यो हैन। हजुरले त्यसमा आदतै लगाउनु भएको छ, बानी नै लगाउनु भयो, थुप्रै समय भयो, ठिक छ है, तर हजुरले नुन खाएर चाहिँ मुटुलाई चाहिँ हजुरले के गर्दै हुनुहुन्छ, दुःख दिइरहनु भएको छ। जब हजुरलाई यदि अलरेडी प्रेसर लो हुँदाखेरि पनि कुनै समस्या आएको छैन भने त ठिकै छ त, समस्या आएको छ भने त्यो गर्नुभयो ल त्यो पनि ठिक छ। तर हजुरले एउटा कुरा के नबिर्सिनु होला, हजुरले नुन खाइसकेपछि पानी पिउन चाहिँ नबिर्सनु होला। किनभने त्यो जुन मुटु छिटो छिटो धड्किँदाखेरि त्यो बेला पानी भयो भने त नुनको फ्लो होला हैन, जता अब नुन जहाँ जानुपर्ने, जसरी जानुपर्ने, मृगौलासम्म पुग्नुपर्ने त्यो माध्यम त सजिलो बन्ला। तर हजुरले नुन त खानुभयो, पानी कम खानुभयो भने अब हजुरको मुटुमा एकदमै ठुलो नोक्सानी हुनसक्छ है। यति कुरा चाहिँ बुझ्नु होला। हजुरले चर्को खाँदै हुनुहुन्छ, प्रेसर बढाउनको लागि नुन धेरै खाँदै हुनुहुन्छ भने चाहिँ हजुरले सँगसँगै पानी पनि धेरै खानुपर्ने हुन्छ, अनि बल्ल त्यसले राम्रो काम गर्छ। भन्न खोजेको बल्ल त्यो ब्यालेन्समा रहन्छ, नत्र फेरि एउटा कुरा ठिक पार्छु भन्दा अर्को कुरा फेरि बिग्रला है। त्यो चाहिँ कुरा ध्यान दिनु पर्यो। किनभने नुन खाइसकेपछि प्रेसर त बढ्छ, तर हजुरले पानी खानु भएन भने हजुरको शरीरमा चाहिँ फेरि नकारात्मक असर देखिन सक्छ। यो कुरा चाहिँ हजुरले सबैलाई आफ्नो आफन्तहरू जसको प्रेसर लो छ अथवा जसको प्रेसर बढी छ उहाँहरूलाई चाहिँ यो कुरा सुनाउनु होला। र अर्को कुरा, जसको प्रेसर हाई छ उसले नुन खायो भने के हुन्छ त? उसले नुन खानु हुँदैन, एकदम नुन खानै हुँदैन। किन? यसै त प्रेसर हाई छ, अझै मुटु छिटो छिटो धड्कियो भने अब हालत के होला त? झुक्किएर पनि प्रेसर बढी हुने मान्छेले चाहिँ त्यो नुनको प्रयोग धेरै गर्न हुँदैन। यो कुरा चाहिँ हजुरले एकदम विचार गर्नुहोला। यदि आफ्नो आफन्तहरू कसैलाई प्रेसर बढी छ भने उहाँहरूलाई चाहिँ राम्रोसँग सम्झाउनु होला कि हजुरले नुन ज्यादा खान हुँदैन। यो कुरा चाहिँ एकदम सम्झाउनु होला है। किनभने यसै त प्रेसर बढी हुन्छ, अझ मुटु छिटो छिटो धड्किएपछि त अनि के हुने भयो हजुरको, अनि त्यो चाहिँ अझै प्रेसर त झन् बढी हुने भयो है। यो चाहिँ कुरा हजुरले ध्यान दिनु पर्यो। र अर्को कुरा, प्रेसर लो हुँदा मात्रै के गर्ने, चिनी मिसाएर खाने। किन? प्रेसर लो चाहिँ कमजोरीको कारणले पनि हुनसक्छ है, कमजोरीको कारणले हुनसक्छ। त्यो चाहिँ के परिपूर्ति केले गर्ने भयो, चिनीले पुरा गर्छ। र मुटु छिटो छिटो धड्किनको लागि चाहिँ लिक्विड के हुने भयो, पानी हुने भयो, नुन छँदैछ हैन, त्यसले काम गर्यो। तर प्रेसर हाई छ भने नुन चिनी पानी चाहिँ नखानु होला, त्यो चाहिँ एकदम खतरनाक है, एकदमै। किन? दुईटा कुराको लागि। एक त लगभग लगभग जसको प्रेसर हाई छ उसलाई सुगर पनि भइसकेको हुन्छ हैन, उसलाई सुगर लगभग भएको हुन्छ, हुन सक्ने सम्भावना अथवा भएको हुनसक्छ, अथवा भएको छैन भने पनि अब त्यो सुगर गएर के हुन्छ, फटाफट गएर चाहिँ बोसोमा जम्मा हुन थाल्छ अथवा ग्लुकोजको मात्रा चाहिँ ब्लडमा बढ्छ है। त्यही भएर यदि कमजोर व्यक्ति छ, विकनेस छ त्यो भने त्यो काम लाग्छ, त्यो ठिक छ। तर अलरेडी चाहिँ प्रेसर हाई छ र हल्का फुल्का सुगर पनि छ भने चाहिँ नुन चिनी पानी झुक्किएर पनि नखानु होला। त्यो चाहिँ शरीरको लागि एकदमै नराम्रो असर गर्छ। यो कुरा चाहिँ हजुरले जान्नु पर्यो है। जब हामीले ब्लड प्रेसर बढाउनको लागि नुनको प्रयोग गर्छौँ त्यति बेला हजुरले प्रशस्त रूपमा पानी पनि पिउनु पर्यो। हजुरलाई मेरो कुरा कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। टिकटकबाट हेर्दै हुनुहुन्छ भने भिडियोलाई रिपोस्ट गर्नुहोला र आफ्नो आफन्तहरूलाई सेयर गरिदिनु होला। र हजुरले युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। र यही भिडियो आफ्नो आफन्तहरू जो हुनुहुन्छ, जो प्रेसर लो हुने, जसले नुन चर्को खानुहुन्छ, उहाँहरूलाई चाहिँ यो भिडियो सेयर गर्न चाहिँ नबिर्सनु होला है त।